यार, कन्फ्युज भयो म सोचेर अब भन्छु है।
तिमी पो काममा जानुपर्छ त भाइ, तिमीले पो कमाउनु पर्छ त भाइ। तिम्रो दाइ करोडपतिलाई मतलबै छैन।
ल ल।
ए हाम्रो चाहिँ देख्छ सबजना फट्टा, हामीसँग व्रत बखान सेरी कट्टा।
खोलो हातले तान यो भयो।
कन्टेन्ट भयो, कन्टेन्ट भयो नि त फेरि यो।
दुई त्यो घाँस खाना।
अँ, यहाँ हाल त थोरै।
Good morning Pokhara.
स्वागत तो करो हमारा।
धेरै चितवनबाट भ्लग बनायो हामीले।
पोखरा सिधै पोखरा।
आज पोखराबाट। पोखराको हाम्रो रुमको भ्यू हेर्ने हो केटा हो। लास्ट चर्को देखाउँछ कि एकैचोटि यो फेरि क्यामेराले। ल हेर्नु लेक। अनि आम्मामामामा के गर्नु
सिन त मरक मरक। यत्रो खाली जग्गा छ है, हामीलाई दिनु नि, हाम्रो घर सर बनाएर बस्थ्यो।
ए है, तर
यत्रो पोखराको बिचमा बसेर मकै रोपेर बस्छ।
है यो ठाउँमा त अलिकति नगर्नुपर्ने हो।
भनेको
यहीँ लेक छ, के गर्नु, पोखरा आयो,
अब हाम्रो भ्युवरहरूले सपोर्ट गरेर पोखरासम्म आइपुग्यो। अझै धेरै माया, अझै धेरै सपोर्ट गर्नुहोस् होइन।
दार्जिलिङ सिक्किमतिर नि पुग्न सक्छौँ।
हामी फेरि Australia, Hong Kong, Thailand, Bangkok sponsor त्यो सपोर्ट हाम्रो भ्युवरहरू सपोर्ट गर्नु पर्यो।
ए sponsor भिसामा हो, सपोर्ट छ। ठिक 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 है। प्रतीकले भनेको चाहिँ पुरा गरिदिनु है। Thank you Pratik. उताको उतो लिएर आऊ त, त्यहाँको नि कफी यो एउटा मात्रै रहेछ। के गर्नु, जहाँ गयो त्यही किचन। नेस्क्याफे फोकटमा आएको त हान्नु पऱ्यो नि यहाँ त। चिनी रहेछ, चिनी। ओइ म्या, उताबाट कफी लिएर आउँछु ल। अनि आमामामा
नचिन्ला फेरि बाटोमा अर्को
अनि मारेर त ए।
अनि
भाइले नचिन्ला, जिस्काइदिएला फेरि अर्कै केटी भनेर फेरि सोल्टिनी के छ भन्दै
फेरि
के गरेको टप्री टप्री भइदिरहेको क्या अब।
जिस्काइदिएला, के त दिएको भनेर।
टक ल कस। अनि
पोखरेली भाइब्स।
ल जाम जाम जाम, पोखरा आज
भोल
पोखरा सहर हेर्दा लाग्छ रहर।
सक्यो सक्यो। बहिनी यता बहिनीहरूले सका, यता दाईहरूले सका, के गर्नु आज? के छ आज प्लानिङ? हामी कहाँ निस्किनु लाग्यो
सुरुमा बेगनास ताल होइन, खाजा खाने, त्यसको बिस्तारै स्लो राइड के, no rush ride, slow ride Begnas Tal, माझीको नाम माछा, सरङकोटको डाँडा, भोलि सर फर्किने पोखरा, यहाँ खाना खाने घरतिर लाग्ने।
अहिले? अहिले बेग्नास जाने? ए ए ठिक ठिक ठिक,
होइन हामी बस्थ्यौँ भोलि नि, तर इमर्जेन्सी काम पऱ्यो यथार्थको।
काम पऱ्यो। ए
न्यू कपडा कमिङ सुन, विदिन वान विकमा आयो।
जे होस् आउँछ हाम्रो।
वान विकमा हामी घरमा आइपुग्छ। फोटोसुट इभेन्ट यता उस गर्दाखेरि
अँ यार,
वान विकमा आउनु त। सुन्नु न, हामी खाजा खाएर आउँछौँ, बिल गरिराख्नु है, बाहिर
अँ अनि मार्दैन त यो चस्माले।
हाम्रो यात्रा हिमालयन जावा बिहान 12:30 बजे ब्रेकफास्टको लागि। यस्तै छ, धेरै मर्निङ पर्सन भएपछि बेलुका बेलुका नाइट पर्सन धेरै भएपछि होइन त दाइ। हाम्रो बर्थडे बोय पुरै Happy birthday.
आएको बर्थडे भयो, ह्याप्पी बर्थडे। को केटी लिएर हिँडेको तैँले?
ओए के हो, चिन्नै गाह्रो बहिनीलाई, कति राम्रो भएर हिँडेको बहिनी।
गाह्रो होला के हिनासँग चिताइबाट भनेको गाह्रो।
गाह्रो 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 कमेन्टभरि त्यही होला।
कता हो?
कहाँ लाग्ला पैसा तिर्ने मान्छेसँग जानु जाला भने होइन, खाना खाइदिने।
समात तिमीले, मलाई के समात्न दिएको होइन?
किन
बर्थडे सकिसक्यो कि हिजो?
टाइट कहाँ बल्ल लायो।
बर्थडे पुरै दिनमा हुन्छ, मिनट भने हो र तेरो सेकेन्ड भने हो र।
अनि अनि यहाँ चाहिँ एसए मोजो के अरे मोटोको बाइकहरू छैन?
रोक्न पुरानो कहाँ त्यो पानी गर्ने ठाउँ
यही हो। ए उ यहाँ, ए लभली रहेछ ल।
यतापट्टिकोमा खोलेको यो पहिला उसको थियो क्या हो, के थियो रोड हाउस थियो होइन यहाँ।
खै के थियो? अनि ओहो यताको स्टिकर ल्याउनु पर्ने है, चाल्नु हुन्थ्यो नि
बाइक कटाले यहीँ हालिदिउँ न।
दिइहाल्यो नि यता त्यसलाई हिलै हिलै झन्।
त्यो त, चलपल हानेको नि। ओए बवाल छ त बाइक त, के हो?
ओहो सुरुमै बवाल।
अनि सुरुमै MB अगस्टै होला।
1000 RR हामी
आइरन म्यान रे। ओए के हो इन्ट्रीमै। अनि
चाहिँ
हाकु के छ एमबी अगस्ट कुदाउने हो
ब्रुटालिया फर्स्ट टाइम एमजी ब्रुटालिया हो, अगस्ट होइन, एमभी ब्रुटालिया अगस्ट ब्रुटालिया 800।
के छ केही छैन दाइ, चढ्न सकिन्छ, बस्न सकिन्छ।
है?
क्लासिकमा क्लासिक हन्डाको
धुम्म चाले हुन्छ यार यो बाइक त।
सिबी 120।
मार्क्स कति हो यो त होला नि 400 सिसी।
कति सिसी हो?
यो हेर न यो आम्मामामा F3 यो।
ओए
पुरानो मोडलको हो के, 4 सिलिन्डर हो।
अँ त्यहाँदेखि पोस्ट यो F3 हेर्न, टायर हेर्न F3को आम्मा कसम।
हाकु चाहियो यो।
Don't touch होला है।
कहिले हो काले?
कुन चाहिँ किनौँ यार, कन्फ्युज भयो म, सोचेर अब भन्छु है। धेरै देखेँ क्या यहाँ होइन, धेरै
सरस्वतीलाई कल गरिराख्ने हो।
किन
देखेँ, अब टेन्सन लाग्यो।
आउने माथि जाऊँ, माथि जाऊँ।
टेन्सन भयो क्या?
कुन चाहिँ लिने? त्यो झुन्डाको लिइदिउँ क्या हो?
खै
एउटा हेलमेट
कुन चाहिँ हो?
रेप्सन एडिसन।
फेरि एउटा झुन्डाको आएको
हजुर,
आइया कुन भाँचिहाल्छ नि।
त्यो चाहिँ कसरी भाँच्यो?
यस्तो के यस्तो हो? अब भयो नि
अनि सिम्बर सिबिआर fire blade 1000
कुन चाहिँ वाला हो?
त्यो त 1000 ब्लेड नि उसो यो के अरे निन्जा ब्लेड हो कि
1000 निन्जाको एडिसनको
होइन फायर ब्लेड।
कुन चाहिँ हो कि Fire blade. छोरा र बाउको एउटा एउटा कालो र उसमा छ कि।
अँ यो चाहिँ छोराले चलाउनेवाला हो।
सिङ्गल सिटर रहेछ,
हेर न नम्बर प्लेट पनि हेर न 1000। यो पनि दामी छ।
तलै बस्नुपर्ने हामी
अट्दैन।
आइज यहाँ मिटिङ हानौँ न त्यहाँ बसेर भित्र।
मिटिङ हान कुन चाहिँ
ए यहाँ ए आए।
क्लासिक यता पो छ त दाइ, क्लासिक यता
ओए
सरको किन्ने हिसाब गर, मनी के अरे कति कति उ छ त्यही अनुसार अब
मिटिङ हो, यहीँ राखिदिउँ त।
एउटा
उही
पुरानो 600।
125 रहेछ। हिजो 100 देखेँ, आज 125।
अनि हेर न हन्डाको।
सिबिएक्स यति बेलासम्म ह्याप्पी बाइक,
त्यो उसले के उसले
अनि
त्यति बेलासम्म ह्याप्पी बाइक यही हो नि।
त्यो उसले खेले नि एउटा फिल्ममा के छेत्री
ए त्यो दाइले आऊ भिन्टेज त यहाँ छ, आऊ झन् अर्को। यो कति सिसीको 50 कति होला यार।
हजुर,
अनि
हामी हिजो आयो,
कडा छ यो,
पाउँदैन होला है, पाउँछ पाउँछ होला नि।
म रोहित दाई गर्लफ्रेन्ड
कडा हाम्रोमा पाउँछ।
कतिको एक्सपर्ट छ छिराउनमा,
ओए
छिरायो छिरायो, हिजो नछिरायो नि आज छिरायो है।
एकाउन्टेन्ट आयो रे।
पर्फेक्ट छ छिराउन। अनि यता धन्नै
ए ल त भिडियो गर्दैछु म त सक्दिनँ छिराउनु।
बिहार यता डबल छ, मिल्दै मिल्दैन। दिउँदाले हेर्न पुरै यहाँ।
ल सिसी क्यामेरामा हेरेर हाम्रो पुरै हेरिरहेको
वहाँदेखि सबै मेरो त्यहाँ सबै हेर्नुहुन्छ।
अनि नेपालभरिको सबै सुपरभाइजर हो कि के हो क्या मैले
दाइ नेपालभरिको हो के?
सुपरभाइजर भनेको त सबभन्दा सबै हेर्नु त्यसले।
उसले यहाँ डिजाइन पनि उसले आफै गरेको हो।
काले
उडेर चाहिँ यता नआओस्।
सबै भयो। यो बाइक भएन कि कुन बाइक हो यस्तो?
कुन
ल कालले छिराउँछ कि मैले छिराउँछ भन्ने कुरा। ओए कहाँ छिर्नु भनेको पकेटमा छिर्नुपर्छ के। ल सकाइदिइहाल्ने कालीले।
सक्यो अब।
त्यही हो,
यो
अलिक टाढाबाट देखाउन। ल कुन भनेको त? यो भने होइन, यो भनेको
त्यही भनेको त्यही छिराइ हुन्थ्यो त। यसो हल्का एक्टिङ हान्नु
ऊ त्यो यो है।
ल म यहीँ राख्छु है त। ल छिरै छिरेन यतिले
अब चाहिँ गयो त्यहीँ हो त्यो।
कुन यही पकेट?
यहीँ हो, ल यहीँ राखेँ। ल
सर्टै सर्ट भन्ने एउटा किन
कति किस खाएको हिजो?
ए
ल
छिर्यो।
अनि त यता त।
सक्यो नि कि मैले जितेँ। अब जेसुकै भने पनि भन, हामी चाहिँ खाए खाने भयो लौ, दिनदिनै दिइरा हुन्छु।
पुग्यो पुग्यो। ल पालो पालो गाई त हामी चाहिँ
आउँदैन।
मिठो छ है तर मिठो बाबा।
खाउँ है। यो के हो?
कम्पाउ चिकन हिजो रात चाइनिज गाली खायो, अब आज चाइनिज भात खाने।
हातले खाने के हो यो?
बर्गर नि हामीले ल गाइस,
भाइ खाऊ यहाँबाट होइन।
अलिकति जा त।
डाइट आवश्यकता छ होइन त हामीलाई
अनि
तरी होइन।
दोष कस्तो रहेछ ट्राई हान। चम्चा चम्चा त
एउटा बर्गर then यता, एउटा भाइहरूले
निकाल्ने एउटा दिनु न, उता दिनु न,
कसलाई हो?
उता कि उता
बिल्डाहरू भयो
खाऊ नि।
ओए ए मैले लिँदा नि दिन्न ल्याम।
त्यो भाइ लिन्छ, प्रशान्तलाई लिन्छ क्या।
प्रशान्त दिन्छ त्यो डल्लो साग।
काजु गाइस
के हो मासु हो?
ओ विङ्सको विङ्स छैन एउटा
ओ खसी हो।
के हुन्छ अब?
कस्तो खायो भात? भात
मिठो।
मलाई खाने बर्गरमा खानु।
ए यो जुठाहरू हान्छ नि खानु बर्थडे भनेर छोड्यो के गर्यो फेरि अर्को बेठ्या भयो।
दाजु। माल माल छ माल।
तर मासु क्रन्ची है भयो।
राख्नु त्यहाँ राख्नु।
म हाम्रो भ्युवर्सलाई फोलाइन न अहिले बाहिर म खान्छु।
कस्तो छ मिठो?
भात हातले हान्ने त
पानी जो छ
खै पानी।
के हो यो?
है।
म त मिठो के हो यस्तो यो?
सेराहरूलाई मा घाँसफुल खाएर त
मासु र उसो आलु
मासु हो त्यो
त्यो चाहिँ खतरा हो क्या, सेरहरूलाई घाँस हान्दा यहाँ।
मासु के
खानु भयो म्याक एन्ड चिज हो
मिठै लागेन, टेस्टै नआएर।
हाम्रो बहिनीको चोइस। उताको बाटो चाहिँ याद छैन, भाइलाई याद छ?
यो अहिले केही थाहा छैन, बाटो पोखरा 10 चोटि बाटो सोध्छ,
बाटो पो थाहा छैन, उहाँ गएर चाहिँ थाहा है।
बाटो थाहा छैन त उहाँ गएर चाहिँ थाहा आएर त।
बहिनी ल चम्चा नभएर हात चाहिँ हानिदिइहाल्यो, चम्चा आइहाल्यो।
के
ठिक छ। किन हाँस्यो अरे? को हाँस्यो र?
के गर्नु त भनेको के
पानी ल्याउ त।
यतिको त हुनुपर्छ है गाइस।
अनि बालै भएन नि होइन?
आफ्नै लागि हो।
खानेले खाइसक्यो लमकी लम।
यसरी
बल्ल आनन्द आयो यार पेटलाई माने।
है कस्तो आनन्द आयो क्या बल्ल। तर यो चाहिँ अलि 1-2 बजी खानुपर्ने हो क्या त, ठिक्क हुन्छ।
एक दुई मर्थेँ आन मन
द यो जुठा हाल्दा होइन
बहिनी खाने क्या लौरे खाऊ
ए बरले हानौँ क्या हामीलाई जटाएर।
मुखमा हान्नु न।
ल नि।
ओइ काकी देखेँ तेरो त्यहाँ।
ल बास्ना आयो होला। एकचोटि छोएपछि
यसले दिएको फेरि के के हुन्छ अरे?
ला केही छैन, मैले खाएको थिएँ हो कि कस्तो होला।
शङ्का गर्नुपर्छ।
भयो अस्ति यार त्यो के बाटोमा फालेको चटुवा चाहिँ खाइदियो,
भ्लग हेर गाइजहरू,
बाटोमा चाहिँ मस्त खाइदिरहेको क्या।
अझ मिठो थियो अरे अझ।
झर्ना कसो चटोर फाल्थ्यो, उठाएर लिएर गयो आएको ला भनेर आएर खप्पा हाल्नु।
कहाँ किनेको? बाटोमा किनेको अरे।
यो फोकट मगायो, फोकट मगायो।
कुन
छोडिदिनु न त।
यता ल्याउ न, यता ल्याउ तिम्रो।
त्यो भ्युवर खान नि दिँदैन।
के भनिहाल्नु, मिठो बर्गर मिठो रहेछ यहाँ त।
यो सासु हालेर
पिज्जा मिठो छ लाग्न
आम कत्रो गिलास हो यो, मैले अनुहारै छैन।
सिको लागि मात्र हो कि यहाँ त
होइन, मिठो त तर
खानु भयो। खानु फेरि अर्को दिन थपिदिने उस्तो पऱ्यो।
होइन, उता गएर खाने हो के?
ए ल ल,
ए खाएपछि हुक्का खाने लास्ट चाहिँ मजा आउँछ कि। यस्तो चाहिँ काम नगर्नु न।
किन टमाटर होइन मासु हो, तर यहाँ भुइँमा थियो त्यही खुवाइदिएको।
टमाटर होइन? ए
थोड़े मैनर्स सीख लो, एथिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
मेरो भाइलाई मैले कति माया गर्छु देख्यौ नि, लास्टै क्या।
बन्द बर्गर लास्ट टाइम आएर त कहिले भुइँको खान्छ, कहिले बाटोको खुवाउँछ नि। गतिर त कहिले खाएन। तपाईँ चाहिँ किन के खान आउनुभयो तपाईँ?
को के खान आएको? के खान आएको
ल्याउ न ल्याउ, ल्याउ यता ल्याउ।
के खान आएको?
टमाटर खानु, टमाटर।
आयो आयो खानु आयो।
पर्सिबाट जिम स्टार्ट।
मजाको राम्रो छ।
हेर
आज बेलुकाबाट भोलिबाटै गरौँ नि।
पिज्जा खाने हो?
सबै तिमी जस्तो हुन्न।
म डेली गर्दा त ज्यान दास गरेछ।
डेली
स्विमिङ भनेको पनि जिम हो क्या दाइ, होइन भने त।
ओ
हो नि।
भर्खर हानेर आएको कस्तो यस्तो। आहा, यसमा चाहिँ हान्न मैले।
स्मुदी ल, स्मुदी
नेचुरल स्मुदी।
स्मुथ न
ए भेरी स्मुथ। बुझ्दैन मैले, सानै हो।
यो किन त्यो घाँस खाना
अँ यहाँ हाल त थोरै
हेल्दी कुराहरू त कहाँ फाल्नु,
प्लेट टल्काइदिन्छु दिदी, माझ्नै पर्दैन।
पछि आउँदा हामीलाई त्यही प्लेटमा दिएर नमार्नु गएर त्यतिखेर आयो।
एउटा ए हरियो दाइ, हरियो गाजर कराम कराम हुन्छ यो।
यता मसला हाल्छ क्या।
हरियो अरे त कुन कुन कलर यो?
तेरो हुन्छ नि।
यो लिने भनेको के अरे मानेन, यो दिए नदिने रे यो, मैले झन् यो देऊ भनेको।
कुन यो लिनु भने? ए अनि
ए के अरे मुस्ताङ लिएर गएको थिएँ नि, Upper Mustang, Upper Mustang fire blade.
कसम है, यो फायर ब्लेड भन्ने अरे।
Upper Mustang लिएर गएको थिएँ
हेर्न कस्तो तेरो मोबाइल कहाँ त नि मसँग
मेरो मोबाइल खै के?
एउटा सर्ट्स भिडियो बनाएर।
टायर हेर्न मा कसम माथि नै छ। त्यसो भए माथि नै छ। ए यो चाहिँ
साउन्ड
F3 sound सुन्दा सुन्दा त तेरो पेट्रोलै भ्याएला नि।
1-2 लिटर त भ्याइन्छ होला है।
कालेकोबाट खिच्दैन त हाम्रोबाट। खै प्रतीक आउन। अँ
त्यहाँ
खासमा बाइक किन्न त आएको,
दिपिन दाइले नबेच्ने भन्थ्यो
अलिकति पैसा पुगेन। अब
त्यस्तो त नभन्नु, बेइज्जत त नगर्नु यार, पैसा पुगेन,
अरे
राम्रो लागेन भन्नु घरू, पैसा पुगेन भन्छ यार।
क्यास पार्टीहरूसँग यस्तो हुन्छ है फेरि, देख्नु भयो नि पैसा पुग्दैन, राम्रो लागेन अरे क्यास पार्टीलाई चाहिँ, त्यही भएर। काले बाइक राम्रो लागेन होइन?
बाइक अब म होइन यस्तो हो, बाइक ठिकै छ, एक्सिडेन्ट भएको रहेछ त्यो अस्ति उता गएर आउँदा अप्पर मुस्ताङ गएको थिएँ
ए अँ
हामी नयाँ किन्ने, हामी सेकेन्ड ह्यान्ड नकिन्ने।
नि त। अँ त्यसले मगाइदिन्छु भने लगभग 3 वर्ष जति लाग्छ भने त्यतिखेरसम्म म अब पैसा पनि जम्मा गर्छु। अनि को घुम्ने हो पछाडि रेडी भएर बस्छु, कमेन्टमा म म म लेख्नु होला अब।
म हो। ल ल ठिक ठिक।
को को जाने हो
कहाँ हामी त बाइक पो लिएर आएको है, हेलमेट खोइ त।
दादा?
माथि न माथि।
म चलाउन कहाँ बाइक चलाउन।
हेलो गाइज, अनि अहिले चाहिँ हामी भर्खरै हिमालयन जावाबाट आइसकेको छौँ। अनि अहिले चाहिँ यतिकै बसिरहेको, किनकि यहाँ हेर्नु न टिकटकेहरू देख्नुभयो गाइज, यस्तै छ ल।
पुरै पोस्ट हराइसकेको थियो
अनि एउटा गम्भीर कुरा के हो भन्दाखेरि मेरो एउटा नि फोटो राम्रो आएन के।
नभए होइन, फोटो सुन्नु न,
मलाई एउटा यो क्यामेराम्यान दाइले एउटा फोटो खिच्दैन, त्यही भएर नराम्रो आएको होला सायद मेरो फोटो।
एक मिनटमा 60वटा भिडियो गाइस भाइरल
त्यही भएर अलिअलि फुलिरहेको। तर
त्यहीँ
तिमी पो काममा जानुपर्छ त भाइ, तिमीले पो कमाउनु पर्छ त भाइ, तिम्रो दाइ करोडपतिलाई मतलबै छैन।
ओए बिटबक्स सिटबक्स हान्छस् क्या?
के हो?
20 रुपियाँ मागेर हुन्छ नि, 100 रुपियाँ 100 रुपियाँ त माग्ने नि यार। अनि खुल्ला छ र तिमीसँग?
यो दाइले यस्तो चलाउने है।
हाँ, पहिला एउटा ऱ्याप हान्न त ल।
ल
हाँ, हान्दैनस्?
ल 15 रुपियाँ भयो।
होइन, ऱ्याप हान्छ अनि।
ल ऱ्याप हान्यो भने बल्ल। ल
कुन ऱ्याप हान्छस् पहिला भन। आफैले हो र। ल त्यसो ल, यस्तो यहाँ झन् यस्तो दामी आउँछ कि साउन्ड। ल ए ल ल अँ
भाइ फेमस। ल
ए हाम्रो पछि देख्छ सबजना फट्टा, हामीसँग बर्ता बखान सेरी कट्टा, यो देश समतलका मचाउँछौँ मुगल हात समतुल शब्द बोकेर चाहिँ हामीले तरतरी जिम्स हाम्रो तरतरी क्याप, 8 वर्ष उमेर मरो थाले ऱ्याप, हामीलाई लाग्दैन कसैको बर, जात हाम्रो मगर ल राम्रो तर फुल नानीलाई चढी काँडा बहिनी, सात पार राख्छ भट्टाला बहिनी, साइल मेरो नाम अनि ऱ्याप गर्ने काम, वरिपरि नानीहरू देख्छ दामी दामी, जात हाम्रो मगर हो साइन पनि छैन, कसैले फसाएमा फस्नेवाला होइन, पुरानामा चुप कट्टाहान
अब त ऱ्यापै भएन।
भयो भयो, ल धेरै।
कट्टाहान।
अझै छ?
ल नेक्स्ट टाइम हामी आउँदा फेरि, ल नेक्स्ट टाइम हामी फेरि आउँछौँ, फेरि यहीँ भेट्नुपर्छ ल।
आफै लेखेको?
ल बाई बाई।
मोमो खाने पैसा उठा।
त्यो चुरोट खाने होइन।
ए मोमो खाने पैसा उठाउनु लाग्यो हो?
70।
न रोक, अहिले हामी मोमो लिएर आइन्छौँ बरु।
ल।
अहिले त यहीँ हुन्छस्? ल ऱ्याप चाहिँ हानिराख्नु पऱ्यो है, पछि हेर्न पाऊँ है। ए के पोखरामा ऱ्यापर। हामी आयौँ बेगनास। महाकसम कस्तो पोलेको हो।
यो
ल हेर्नु महाकसम, तपाईँहरूलाई देखाउनै पऱ्यो, तपाईँहरूको लागि भयो भने यहाँसम्म आइदिएको हामी। एकचोटि समात त्यो पानी कपाल मिलाइहाल्छ। ओ क्या मिलिदिरहेको तपाईँहरूको लागि आइदिएको नै म हामी भने होइन। ल एकछिन समात त पानी भयो। के हो ऱ्याप मैले पो हान्छु क्या।
इन्फ्लुएन्स इन्फ्लुएन्स
माछा
माछा मार्न पनि पाउँछ हामीले
खै त्यो त थाहा भएन।
यहाँ होला नि त के
फिसिङ है पाउला नि सोधे सोधे, तर माछा दामी चाहिँ अब कहाँ पाइन्छ भन्ने कुरा हो यहाँ खानालाई।
खानालाई। अझै माथि माथि हुनु हामी यो बाटो आयो होइन, यहाँबाट माथि जाने बाटो हो कि
अनि बाइक, अनि हामी त बाइक यता छ नि।
होइन? त्यहीँ हामी जस्तो उता लेफ्ट हान्यो नि राइट जानुपर्ने हो क्या, राइट आयो।
जाम न त त्यसो भए,
रुक्न केटाहरू आउँदैछ त अनि
आउनु न तिनीहरू, जाम हामी सिधै त्यहीँ माझी कुना नै जाम, त्यहाँबाट पनि देखिहाल्छ नि।
छन्। कहाँ फोटो खिच्नु? मैले उनी देखाएको थिएँ फोटो त। फोटो
फोटो त खिच्न हेर न। अनि हामी खासमा त बोटिङ गर्ने भनेको अनि त्यो कट्टु सट्टु लगाएर यस्तो के फोटो खिच्ने? कायक रहेनछ, त्यो बोटिङ मात्र रहेछ। जाम जाम जाम। आयो है दाजुभाइ माझी कुनामा माछा हान्न। बहिनी माछा त मिठो हुन्छ नि, त्यही खान आएको हो फेरि।
हामी चितवनबाट खान आएको फेरि माछा मात्र
भ्यू देखाइदिउँ यिनीहरूलाई नि, यो यहाँ हेर्ने मान्छेले देखाइदियो भ्यू, अनि देखाइदिउँ देखाइदिउँ।
होइन, माछा सहितको भ्यू देखाउनु।
कति नारायणीको हावा खान्छ कहिले कहिले त आउन पोखराको अनि खानु। अनि यहीँसम्म बियरको नखाएर स्वाट्ट बियरको बास्ना यहीँ बस्छौँ है। आहा
रिजर्भ छ त पहिल्यै हो,
होइन त्यो लेखेको मात्रै होला,
बुक हो र अझै उता नि छ ठाउँ जाऊँ न अझै।
होइन होइन। तर यहाँ शीतल छ नि त प्रतीक।
होइन ताल पुरै उता देखिन्छ नि त, पङ्खा उता नि होला नि।
यतापट्टि मात्रै पङ्खा,
यहाँ बसौँ न त यहीँ।
यता त गर्मी हुन्छ दाइ, त्यहीँ बस्छ।
अँ यहाँ ठिक छ कि, बिचमा ठिक छ क्या।
बिचमा
ल
मेन्यु हुन्छ एउटै होइन मेन्यु।
के हो स्पेसल के हो नि?
पहिला पङ्खा बालौँ त, सुरुमा कल गर्ने, नआएको मान्छेहरूलाई देखाउन त पऱ्यो।
पऱ्यो स्पेसल के हो नि? ग्रिल माछा हो केटा हो, कुइरेनी इन वाटर।
कुइरेनी इन वाटर होइन दाइ, blue white angels are in water.
रे बाबा सेतो के हो, हामी त यहाँ टक्क बस्ने, यसरी माछा आउँछ अनि टक्क खाने अनि टक्क हेर्ने आँखा मजाले।
माछा आउँछ खाने, हेर्न बाहेक अब त्योभन्दा बढी के पनि सकिन्न।
छैन अब के गर्ने, छैन कति मजा आयो। हे कम भनेर बोलायो भने भर्खरै रनिङमा भर्खरै आम फालिदिन्छु बोलायो भने यत्तिकै।
यहीँ हालिदिनु ल,
ए एक औँलामा बरु बाइकमा गएर सुकाउँछु।
के केटाहरूले यहीँ आइज भन्ने अर्कोबाट लिएर
प्रतीक, यहाँ मैले एउटा खतरा आइटम देखेको कि रसियन सलाद रे।
हुन्छ। त्यो अब रसियामा खानु हुन्छ नि, अब जिउ तातो बनाउनु लागि क्या, अब त्यो रसियामा त जाडो हुन्छ, त्यसको लागि हो
ओहो 350मै आउँदो रहेछ त रसियन।
होइन केटाहरू 10-15 होला र बाहिर।
त्यो सलाद है, सलाद है फेरि। फेरि कहाँ यत्रो फोकटै खर्च गरेर जाने केटा हो। यहाँ आऊ, यहाँ पाउँछ रसियन सलाद। राइट, माझी कुनामा छ रसियन सलाद।
त्योभन्दा माथि फ्रुट स्यालेड नि छ, त्योभन्दा माथि ग्रिन स्यालेड नि छ।
अनि माथि स्विमिङ पुलमा पनि छ, अहिले देखाइदिउँ ल, देखाउन मिल्यो।
हाम्रो बेगनास एक्वा पार्क है ठाउँको नाम चाहिँ।
हो सनराइज ब्रेकफास्ट।
इन्डियन ब्रेकफास्ट
माछाको त 900 रहेछ मिडियमको, लार्जको 1200। माछा आएपछि कस्तो छ त्यो 900को हेरौँ। अरे नर्मल माछा त लोकल उता उता पोखरीको माछा त
अहिलेसम्मको के अरे हाम्रो नारायणघाटमा कति 250 त हो
उता।
तल्लो सिंहको।
अनि यो त यहीँको भयो नि त यो माछा। फिस फ्राईको 450 रहेछ। ल प्रेजेन्टेसन
प्रेजेन्टेसन चाहिँ राम्रो लाग्यो है, जस अलिकति हरियो, अलिकति बोइल, टिमुर कागती,
सिल फोड, सिल फोड, सिल फोड, फोड
धेरै एक्सपिरियन्स छैन तर जस अब
फोड फोड, बिचबाट फोड न, बिचबाट च्यातिदेऊ न।
कहाँबाट फोड्नु होइन त, यसरी छ क्या,
ए
टक्क लाएर
चट्ट लगाएर ए खोल न, खोल, हातले तान, यो भयो।
कन्टेन्ट भयो, कन्टेन्ट भयो भने त भ्याइयो।
भ्याइयो।
आयो आयो माल माल खस्यो, माल खस्यो,
माल आयो, माल आयो। के हो मायासँग हर्र बास्ना आयो।
सरी काट्नु,
काट्दिनँ म म्युट।
पिट हान्नु, पातै सकिन्न,
हेलो
पातै सकिन्न त खोलेछु खोलेछु। यो एक्सट्रिम लेभलको यहाँ सिल रहेछ। आहा ओए ओए
ओए भयो।
होइन होइन, हामी अलिकति भ्लगलाई बढाउनु लागि
त्यही भनेको उसलाई फेरि यसरी नै खोल्दो रहेछ। अनि ल हाल ल, बाँड त बाँड, ठ्याक्कै आधी आधी है भाइ।
यसरी ट्याक्क हड्डी
ओए माकुसम माछा त
कला चाहिन्छ त एकैचोटि यसरी निकाल्नलाई। मास्टर सेफमै जान्छु कि अर्को वर्ष त।
गयो
एउटा प्लेट ल्याउनु हड्डी त राति दुइटै आयो।
दुइटैले हड्डी
यो साइड हटाउनु त, साइडको हटाउनु त,
यसमा हाल न हड्डी। अनि सर्ल
प्लेट ल्याउनु त। ओए साग काँडा अलिअलि छ हो,
के हुन्न काँडा साँडा।
अर्को लसुन लसुन
लसुन त हान्नै पऱ्यो नि।
ल गाइस, लुङ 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 लुङ
ल हेर्नु ए कागज, ठिक ठिक ठिक। त हाकु भाइहरू नआएर। उयो मसरुम ससरुम पनि हुँदो रहेछ।
ट्राई गरौँ है त। ल टिमुर नि नखाने क्या,
तिम्रो पर्दैन, म नै खान्न।
बनाएकै हो, सेक्सी नै बनायो।
सबको फिभर
ल
लाइन गयो। फेरि देखाउने पानी है।
भन्न त मन थिएन, अब हेरेर त चित्त बुझाउनु।
फ्रेस भयो दिमाग। कति हो 10मा?
यो
तर ग्रेभी पनि मिठो हुन्छ होला यार।
भएको है। खोल्न झ्याउ भाइ 9 खोल्न झ्याउले 1 पोइन्ट काट्यो।
चिर्ने त्यो चिर भन्छ क्या।
म जिन्दगी पनि काँचो यसरी खाएको थिएन तर यो चाहिँ मिठो लाग्यो
ए सुपवाला खान्थ्यो।
होइन क्या। गार्लिक के सिधै उस के
ए पोलेको झन् मिठो हुन्छ।
ग्रिल गरेको भए
मिठो।
यस्तो ठ्याक्क समात्नु दाइ, सर्लक्क हड्डी निकाल्यो।
बिहानदेखि खाएको खाएको मात्रै छ भ्लग। सरलक्क गर्ने आफै सर आयो। त्यो काँडाको डर हो नत्र यता ए बिचमा मात्रै ठुलो काँडा रहेछ, सानो सानो काँडा छैन।
कुन छ अलिअलि
त्यस्तो
त्यो नदेखिन्छ छैन।
सही सही मजा आयो। माछाको मैले क्यामेरा अफ गरेर जीहरू हानिदिइसकेँ टाउको र पुच्छर, यस्तो मिठो भयो।
दुईजना आउनुहुन्छ भने चाहिँ मिडियम, 3-4 जना आउनुभयो भने चाहिँ ठुलोवालामा लार्जमा।
मिडियम लार्जना अनि मेन त यो पो रहेछ स्वाद त।
ग्रेभी मेन खाने नै होइन,
यस्तो गरेर यो पो रहेछ मेन त। लभली। आएको भाइ हेर, आएको भाइ।
हेर्ने त नि अब।
टिस्यु छैन,
टिस्यु न नल्याइदिएछ उ त्यहाँ छ टिस्यु म लिएर
लास्ट मिठो रहेछ। सागहरू पनि यसो खाने हो।
साग पनि।
अब हामी यहाँबाट निस्किन्छ है, माछा ट्राई गर्न आएको यहाँ।
यस
या लगडा हो, हामी चाहिँ माछा खाइयो, मिठै थियो होइन। आज खाएको मात्रै धेरै भ्लग भयो जस्तो छ। अनि तिमीहरूले यिनीहरू पोखरा दादालाई किन रातिको भ्लग हाने छैन भनेर सोचिरह होला।
हामी सुत्छौँ राति,
सुत्छौँ कि निन्द्रा लाग्छ, दिनभरि यत्रो भ्लग गरेर कम थकै लाग्छ होइन, लास्ट थकै लाग्छ नि हामी।
स्लिपिङ भ्लग चाहिन्छ भने कमेन्ट। लास्टै हाइड्रेट हुनु पऱ्यो पुरै।
अनि हामी सुत्दिन्छौँ अनि त्यही भएर हो राति नाइट भ्लग नआएको। ल केटा हो, माया गर्दै राख्नु, लाइक सेयर सब्सक्राइब। भ्लग चाहिँ अब यहीँ इन्ड हुन्छ। आएको भाइहरू बाटो हरायो अरे, अब कहाँ भेटिने थाहा छैन। अब हामी पनि चल्दिएको अब। Guys peace. एकछिन चाहिँ म देखाउँछु होला है, एकछिन म देखाउँछु होला है।
बाटो चाहिँ यस्तो हो, बाटो देखाउँछु म। ल बाटो देखाइदिए, बाटोहरू देखाऊ है राम्रोसँग, सिधै यत्तिकै।
रुक्न लग्यो ल।
बाटोमा अहिले फेरि के अरे ठोकिन सक्छ है राम्रोसँग है
राम्रोसँग है बाटो, राम्रोसँग।
बाटो है। ल सक्यो, अब गरिदेऊ
मैले यहीँको हाम्रो पार्किङको बाटो देखाएको नि हामीले।
फेरि है तपाईँहरूले।